तपाईँ कुनै पनि चिजको समर्थक हुनुहुन्छ भने तपाईँ त्यसको आसक्त हुँदै हो। तपाईँ कुनै पनि चिजको विरोध गर्नुहुन्छ भने पनि नि तपाईँ त्यसप्रति आसक्त हुनुहुन्छ। कुनै चिज सार्थक छैन, तर कसैले त्यसको भोग गरिरहँदा तपाईँ अलग बसेर हेर्नुहुन्छ भने नि त्यहाँ सार्थकताको भ्रम निर्मित हुन्छ। तब न तपाईँ त्यो चिज सार्थक लागेर न त्यहाँ आफ्नो अनुपस्थितिको जुन रूप देख्नुहुन्छ नि, त्यसको आधारमा तपाईँ त्यसको विरोध गर्नुहुन्छ, त्यसलाई गलत सिद्ध गर्ने प्रयत्न गर्नुहुन्छ। तथापि अवसर मिल्नु हो भने तपाईँ पनि त्यहाँ सामेल हुन चाहनुहुन्छ। यो एउटा सूक्ष्म मनोविज्ञान। जस्तै असङ्ख्य व्यक्तिहरूले एउटा राजनेताको विरोध गरिरहेका हुन्छ, किनभने उनीहरूलाई त्यो राजनेता जहाँ स्थित छ नि त्यो स्थानको लालच, त्यहाँ पुग्ने लालसा कहीँ न कहीँ विरोध गर्ने व्यक्तिमा पनि छ र राजनीतिज्ञमा अथवा राजनीतिमा राजनेताको समर्थन गर्नेहरू पनि असङ्ख्य हुन्छन्। त्यो पनि त्यो राजनेताको समर्थन गर्दा त्यहाँ पुग्न सकिन्छ कि भन्ने मनोविज्ञान त्यो समर्थकमा निर्मित हुन्छ। तब ऊ त्यसको समर्थन गर्छ, त्यसको चाकरी गर्छ, त्यसको भक्तिगान गर्दछ। हो, व्यक्ति समर्थन र विरोध त्यो चिजको आसक्तिको कारण गर्दछ। म जब जब यहाँ राजनीतिक घटनाहरू घट्छन् र तिनीहरू अथवा ती घटनाहरू उप आउने समर्थन र विरोध, पक्ष र विपक्षका प्रतिक्रियाहरू हेर्छु नि, ती प्रत्येक घटना भनौँ ती स्थानहरूमा ती व्यक्तिहरू आफ्नो उपस्थिति जनाउन चाहन्छन्। आफ्नो अनुपस्थितिको पीडाको कारण कोही समर्थन गरेर त्यसलाई प्राप्त गर्ने प्रयत्न गर्छन् भने कोही त्यहाँ स्थित रहेको व्यक्तिलाई गलत सिद्ध गरेर आफू त्यहाँ जाने स्थित हुने प्रयत्न गर्दछन्। योभन्दा बढी कुनै महान मनोविज्ञानले काम गरेको छ मलाई यस्तो लाग्दैन। जब वास्तविकता त के हो भने नि, तपाईँ कुनै पनि परिपाटीमा लाग्नुहुन्छ नि, तपाईँ भित्र अनेकन मनोविज्ञानहरू निर्मित हुन्छ। भ्रान्त मनोविज्ञानहरू, भयले निर्मित गरेका मनोविज्ञानहरू, लालचले निर्मित गरेका मनोविज्ञानहरू, पदाशक्तिको आसक्ति, प्रतिष्ठाको आसक्ति अनि अरूले प्रशंसा गरिदियोस् भन्ने कामनाहरू व्यक्तिमा छन् भने नि व्यक्तिहरू ती कृत्यहरू गर्दछन्। खराब बाटोबाट, असल बाटोबाट व्यक्तिहरू भिडले निर्मित गरेको, भिडले निर्वाचित गरेका स्थान, परिपाटी, नीति, कानुन ती चिजहरूमा आसक्त हुन्छन्, ताकि त्यहाँ स्थित भएपछि, त्यहाँ खडा भएपछि, त्यहाँ पुगेपछि सबैको नजर ममा पर्छ नि त, सबैले मलाई चिन्दछन्, सबैले मलाई देख्दछन्। हो, यी लालचहरूले गर्दा व्यक्तिमा ती मनोविज्ञानहरू निर्मित हुन्छ। म देख्दछु मानिसहरूको जीवन जो व्यर्थतामा सार्थकताको भ्रम पालेर त्यसलाई अपनाउन, प्राप्त गर्न जुन होड गर्छ नि व्यक्ति, त्यो कुनै महान कृत्य हो मलाई यस्तो लाग्छ। तथापि त्यही कृत्यलाई भिडले महान भन्छ र बहुसङ्ख्यक मानिसहरूले जुन चिजलाई महान भन्छ नि त्यो महान हो कि भन्ने प्रतीत मानव मनोविज्ञानमा पर्दछ र त्यही प्रतीतिको कारण व्यक्ति ती चिजहरूको प्रति आसक्त हुन्छ। हो, तर ती चिजहरू प्राप्त गर्नको निमित्त सजग व्यक्तिलाई सहज हुँदैन, किनभने त्यहाँ प्रस्तुत हुने प्रतिस्पर्धा, त्यहाँ प्रस्तुत हुने जलन, त्यहाँ प्रस्तुत हुने ईर्ष्या, त्यहाँ प्रस्तुत हुने अमानवीय कृत्यहरू संवेदनशील व्यक्तिले त देख्दछ नि, अनुभूत गर्दछ नि। तब ती कृत्यहरू प्राप्त गरेपछिका पीडाहरू, कष्टहरू, दुःखहरू, तिनीहरूको निरर्थकताहरू पनि त संवेदनशील व्यक्तिले देख्छ नि। तब त्यो व्यक्ति ती चिजहरूप्रति आसक्त हुँदैन। र जब कोही व्यक्ति ती भिडले महान भनेका, भिडले सफल भनेका, भिडले बहुत माथि देखेका चिजहरूप्रति निरासक्त हुन्छ नि, वैरागी हुन्छ नि, त्यो व्यक्तिलाई पनि त्यही भिड लान्छन लगाउँछ, आरोप लगाउँछ। र जो व्यक्ति ती लान्छना, ती आरोपहरूबाट पनि प्रभावित हुन्छ भने नि त्यो व्यक्ति पनि विक्षिप्त हुन्छ। जसरी सफल भनिएको व्यक्ति विक्षिप्त हुन्छ, त्यसरी नै यदि ती चिज प्राप्त गर्न नसक्दा, गर्ने रुचि नहुँदा, भिडले लान्छन लगाउँदा, भिडले आरोप लगाउँदा, भिडले निन्दा गर्दा, ती निन्दा, ती लान्छन, ती आरोपणबाट प्रभावित हुन्छ भने त्यो व्यक्ति पनि विक्षिप्त हुन्छ। जो निरासक्त छ र निरासक्त भए बापत भिडले लगाउने लान्छनबाट पनि अप्रभावित छ नि, त्यो व्यक्ति चाहिँ सुकुनको जिन्दगी जिउन सक्दछ, मलाई यस्तो लाग्दछ। हो, जीवनलाई सुकुन बनाउनको निमित्त तपाईँ भिडको परिपाटीबाट आफ्नो सजगताले त्यो भिडले निर्मित गरेका जति पनि चिजहरू छन् नि, जसलाई ऊ स्वयं महान भन्छ, ती चिजहरूको आग्रह, पूर्वाग्रह, आसक्ति, निन्दा, समर्थन, विरोध, प्रभाव वा ती चिजहरूबाट मुक्त हुने चेष्टा पनि तपाईँ प्रयत्नका साथ गर्नुहुन्छ भने त्यसबाट विक्षिप्तता निर्मित हुन्छ। र ती चिजहरूको व्यर्थता तपाईँको सजगता, तपाईँको संवेदनशीलता, तपाईँको बुद्धिमत्ताले देख्नुहुन्छ भने ती चिजहरूको प्रभावभन्दा सकारात्मक, नकारात्मक दुवै अथवा चाहिँ कुनै पनि प्रकारको प्रभावभन्दा बाहिर तपाईँ सहज रूपमा रहनुहुन्छ र त्यही सहजता नै तपाईँलाई जीवनको सरलता दिने माध्यम बन्दछ। आजलाई यति भन्छु। प्रेम नमस्कार।